राजावादीहरूलाई बलको कुरा होइन, यो चाहिँ एउटा स्टार्क रियालिटी, यो मुलुकको एउटा कठोर वास्तविकता हो कि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र आवश्यक छ भन्ने कुरा त यो नेपालको एउटा कठोर वास्तविकता हो। गुलिस्ता खत्म करने का बस एक ही उल्लू काफी था, हर साख पे उल्लू बैठाए अनजान में गुलिस्ता क्या होगा भनेर भने। दलगत राजनीतिको ज्ञानको अभाव, किनभने 30 वर्षसम्म लामो समयसम्म निर्दलीय व्यवस्थामा काम गरेका हुनाले गर्दा हाम्रा नेताहरू दलगत राजनीतिको संस्कार अत्यन्त कम, दम्भ र अहंकार र घमण्डको कारणले गर्दा पटक पटक चाहिँ पार्टी टुटफुट पनि हुन पुग्यो।
राप्रपाका सहमहामन्त्री बसन्तमान अधिकारीज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हिजो आज पार्टीमा के के हुँदैछ?
अहिले हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठन विस्तारको क्रममा प्रशिक्षणका कार्यक्रमहरू र गाउँ गाउँ, जिल्ला जिल्ला, वार्ड वार्डमा पार्टी सङ्गठन विस्तारका कार्यक्रमहरू पनि लिएर गइराखेको छ। त्यसका साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको पुनर्स्थापनाका लागि व्यापक आफ्ना कार्यक्रमहरूलाई जनताको बीचमा लिएर जाँदैछ। तदनुरूप फागुन 15 गतेदेखि हाम्रो पार्टीले मेची अञ्चलको ताप्लेजुङदेखि महाकाली अञ्चलको कञ्चनपुरसम्म राष्ट्रिय स्वाभिमान यात्राको कार्यक्रम गर्दैछ र त्यो व्यापक ठुलो कार्यक्रम हो। र यस कार्यक्रमबाट नेपाली जनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्ना अवधारणाहरू, हिन्दू राष्ट्रको पुनर्स्थापनाका कुराहरू र संवैधानिक राज संस्थाको पुनर्स्थापनाका बारेमा पनि आफ्ना आवाजहरूलाई बुलन्द गरेर लिएर जाँदैछ र यसले नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ।
राप्रपा भन्ने पार्टी नै छैन भनेर जनताको एउटा हैन जनगुनासो पनि आउला। तपाईहरू किन राप्रपा मात्रै हुनुभयो?
होइन, यो राप्रपा नै छैन भन्ने जसले भन्छन् उनीहरूलाई राजनीतिक ज्ञानको चाहिँ त्यो अल्प ज्ञान भएको हो। नेपालको एउटा पटक पटक नेपाली शासन सत्तामा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टी जसको आफ्नै महत्त्वपूर्ण भूमिका छ र करिब करिब 100वटा राष्ट्रिय पार्टीहरू भएको यस मुलुकमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका अरू पार्टीहरूको भन्दा भिन्न एजेन्डा लिएर गएको यो पार्टीको नै हामीलाई थाहा छैन भनेर कोही भन्छ भने त्यो त बुझ पचाएको कुरा हो, त्यो पूर्वाग्रही किसिमले भनिएको कुरा हो।
तपाईहरूको पार्टी गठबन्धनमा आएको छ भनेर पनि सुनिरहेको छ, कोसँग?
अहिले गठबन्धनको कुरा त भएको छैन, तर पार्टी एकीकरणको प्रक्रियामा हामी छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत राष्ट्रवादी, यी दुईटा पार्टीहरूसँग पार्टी एकीकरणका चाहिँ प्रयासहरू भइराखेका छन् र आशा गरौँ कि भविष्यमा यसले मूर्त रूप लिनेछ।
हिजो आजका घटनाहरू हैन, सञ्चार माध्यमका समाचारहरू हेर्ने हो भने राजावादीहरूलाई यस्तो बल पुगिरहेको छ भन्ने हामीले देखिन्छ हैन, पढ्छौँ सुन्छौँ। यसको कारण
होइन, राजावादीहरूलाई बलको कुरा होइन, यो चाहिँ एउटा स्टार्क रियालिटी, यो मुलुकको एउटा कठोर वास्तविकता हो कि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र आवश्यक छ भन्ने कुरा त यो नेपालको एउटा कठोर वास्तविकता हो र बिस्तारै बिस्तारै यो जनमत बढ्दै पनि गइराखेको छ। वर्तमान सत्ताधारीहरूको अकर्मण्यता, असक्षमताको कारणबाट नेपाली जनताहरू आक्रान्त भएका छन्, उद्वेलित भएका छन् र यस परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी जो भिन्न विचार लिएर अगाडि बढेको छ र यसप्रति जनताको धारणा, जनताको अभिमतहरू बढ्दै गइराखेको छ र आगामी दिनमा नेपाली जनताको साथ र सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
दुई तिहाईको सरकार छ, राजा पुनर्स्थापित हुन्छन् भन्ने कुरामा यति धेरै आत्मविश्वास पलाउनुको कारण?
होइन, मुलुकमा जुन किसिमको अराजकता, असक्षमता र चाहिँ जुन भ्रष्टाचार, अन्याय, अत्याचार र मुलुकमा अस्थिरताको जुन वातावरण चाहिँ बनिराखेको छ, यस्तो परिस्थितिमा दुई तिहाईको सरकारले मात्रै पनि थाम्न सक्दैन। नेपाली जनता भोलि सडकमा उत्रियो भने मेरो दुई तिहाई थियो भनेर कता उफ्रेर हिँड्ने कम्युनिस्ट पार्टीले? त्यसले गर्दाखेरि जनतालाई चाहिँ राम्रो डेलिभरी दिएन भनेदेखि जनता भोलि सडकमा आन्दोलित भएर आएपछि त सार्वभौम सत्ताका मालिक जनता हुन्, जसले चुनेर उनीहरूलाई दुई तिहाई दिए, तिनै जनता भोलि सडकमा आएर एउटा परिवर्तनका कुराहरू खोजे भनेदेखि त दुई तिहाईले पनि काम काहीँ पनि लाग्दैन। यो दुनियाँका धेरै उदाहरणहरू पनि छन्। होइन, राजाले शासन गरेको एब्सोल्युट शासन, एब्सोल्युट मोनार्कीको रूपमा रहेको चाहिँ शासन व्यवस्था त उल्टिएर गयो। भनेपछि यो दुई तिहाई छ हाम्रो भनेर यिनीहरू बस्दा बस्दै यिनीहरू यो सत्ताबाट कतिखेर हिँड्ने हुन् यी आफैलाई पनि थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि दुई तिहाईको दम्ब लिएर सर्वसत्तावादको चाहिँ प्र्याक्टिस गर्न जुन अहिले सरकारले खोजिराखेको छ, यसले अन्ततोगत्वा यिनीहरूलाई पनि नेपाली राजनीतिबाट विस्थापित गर्छ र मुलुकमा पनि एउटा अस्थिरताको वातावरण सिर्जना हुन्छ। र त्यस परिप्रेक्ष्यमा हाम्रो हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पनि अपरिहार्य आवश्यकता छ र दुई भिन्न विवादहरू भएका दुईटा मुलुक चीन र भारतको बीचमा हामीले एउटा राजनैतिक विवादभन्दा माथि उठेको एउटा संस्थाको आवश्यकता पर्दछ। त्यो संस्था भनेको राज संस्था हो, सबले मान्ने किसिमको। त्यस कारणले गर्दाखेरि पनि राज संस्था आजको मुलुकको टड्कारो आवश्यकता हो। नेपाली राजनीतिलाई सन्तुलनमा राख्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा सन्तुलनमा राख्नका लागि पनि त्यो सम्मानित संस्थाको आवश्यकता छ भन्ने नेपाली जनतामा महसुस हुन थालेको छ।
राजावादीहरू जति अवसरवादी, अस्थिर र पदलोलुप अरू देखिएनन् र नै राजसंस्था फालिन पुग्यो र अहिले पनि पद र अहंकारले एकजुट हुन सकेका छैनन् भन्ने जनताको आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, जनताको आरोप, कसै कसैले यो आरोप लगाउन सक्छन्, सबै नेपाली जनतामा त्यो आरोप छैन। यहाँले चाहिँ प्रश्न गर्नुभए जस्तो त्यसमा केही सत्यता पनि छ। दलगत राजनीतिको ज्ञानको अभाव, किनभने 30 वर्षमा लामो समयसम्म निर्दलीय व्यवस्थामा काम गरेका हुनाले गर्दा हाम्रा नेताहरू दलगत राजनीतिको संस्कार अत्यन्त कम, दम्भ र अहङ्कार र घमण्डको कारणले गर्दा पटक पटक चाहिँ पार्टी टुटफुट पनि हुन पुग्यो र जुन किसिमले चाहिँ पार्टीलाई ड्राइभ गरेर लिएर जानु पर्थ्यो त्यो पनि ड्राइभ गर्नको लागि केही कमी कमजोरीहरू भए। तर यी कुराहरू यावत जुन यहाँले भन्नुभएको कुराहरू छ ती सबै कुरालाई हृदयङ्गम गरेर र मनन गरेर अबका दिनहरूमा पार्टीलाई सशक्त ढङ्गबाट बडा ऊर्जाशील युवाहरूको चाहिँ समावेशिता र साथ सहयोगबाट अब पार्टी अगाडि बढ्दैछ। सङ्गठनका कामहरू हामी गरिराखेका छौँ र त्यो यहाँले भन्नुभएको हो ठिक हो कि दम्भ र घमण्डको कारणले कि दलगत राजनीतिमा जतिसुकै विवाद भए तापनि पार्टीभित्रै सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रको आन्तरिक प्रजातन्त्रको उपभोग गर्दै। तर अलिकति चित्त नबुझ्यो एउटा चाहिँ गएर पसल खोलिहाल्यो। यस किसिमको चाहिँ यो मनोवृत्ति जो छ यो पार्टीका कार्यकर्ता र नेपाली जनताबाट पनि यो कुरो मन पराइराखेका छैन। त्यस कारणले गर्दाखेरि पनि अहिले हामी एकीकरणको प्रक्रियामा अगाडि बढिराखेका छौँ।
आन्तरिक रूपमा एक ढिक्का हुन नसकेको तपाईँले पनि होइन स्वीकार्नुभयो। अब अर्को एउटा आरोप पनि लाग्छ कि दिल्लीको रिमोट बन्ने राजावादी पार्टीहरू भन्ने पनि लाग्छ नि।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी प्रजातान्त्रिक पार्टी हो।
यो मुलुकको माया कसैलाई लाग्छ भने यही राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै लाग्छ। यो नेपाली धरातलमा, नेपाली माटोमा यो स्थापित भएको हुनाले गर्दाखेरि त्यस किसिमको लान्छना जसले लगाउँछन् तिनीहरूले कि त राजनीति नै बुझेका छैनन्, कि ती राष्ट्रियताको भावधारामा आउन चाहँदैनन्। त्यस्ता खालका व्यक्ति र शक्तिहरूले त्यस किसिमको चाहिँ आरोप प्रत्यारोप गरेका होलान्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी र प्रजातान्त्रिक पार्टी हो र नेपाली भूमिमा जन्मिएको पार्टी हो र राष्ट्रियता र राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई अक्षुण्ण कायम राख्नुपर्छ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ र ती आरोपहरू हामीमाथि जो लागिराखेका छन् ती मिथ्या हुन्।
पछिल्लो समय राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि सुनिन्छ हैन? यो नारा स्वतःस्फूर्त या प्रायोजित?
त्यो हाम्रो पार्टीले त्यस किसिमका नारा लगाएको छैन। कुनै साना पार्टीहरू अथवा कुनै समूहहरूद्वारा त्यस किसिमका राजा आऊ देश बचाऊ भन्ने खालका कुराहरू भएका होलान्, तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्श नै यो एउटा प्रजातान्त्रिक र राष्ट्रवादी पार्टी भएको हुनाले गर्दा 94% ओमकार परिवार र करिब करिब 82% हिन्दू भएको यो मुलुक भएको हुनाले गर्दा हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्दछ र संवैधानिक राज संस्था, मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ कि दुई भिन्न वाद र सिद्धान्त भएका मुलुकहरूको, ठुला जाइन्ट मुलुकहरूको बीचमा हामीले आफ्नो असंलग्न परराष्ट्र नीतिको माध्यमबाट, पञ्चशीलको माध्यमबाट आफ्नो विदेश नीति सञ्चालन गर्ने भएको हुनाले गर्दा एउटा सम्मानित संस्था हामीलाई आवश्यकता पर्यो। त्यस कारणले गर्दाखेरि संवैधानिक राज संस्था अथवा राजतन्त्र भन्नुहोस्, त्यो हामीले मानेको हो। हामीले पार्टीको कार्यक्रमहरूमा हामी दुईटा हाम्रा आदर्श र सिद्धान्तहरूलाई हामीले अगाडि लिएर गइराखेका छौँ। तर बाटा बाटा चाहिँ नै के अरे यो कर्नर स्पिचहरू गरेर राजा आऊ देश बचाऊ भन्ने अरू अन्यै समूहहरू होलान्, त्यो चाहिँ हामी होइन। हामीले त आफ्ना कार्यक्रमहरूमा यी कुराहरू अगाडि बढाएर राखेका छौँ।
तपाईहरूको एजेन्डा दुईटा हैन, राज संस्था र हिन्दू राज्य।
अनि स्थानीय स्वायत्त शासनको कुराहरू पनि हो।
यो तेस्रोलाई छोडेर यो दुईवटा मुद्दा चाहिँ कसरी सम्भव हुन्छ त?
जनताले चाह्यो भने किन सम्भव हुँदैन?
तपाईहरूको योजना के छ?
त मैले यहाँलाई अघि नै निवेदन गरेँ नि, त हामी अब निकट भविष्यमै आन्दोलनमा जाँदैछौँ।
फिर्ता कसरी फिर्ता ल्याउने?
फागुन 7 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी यी दुईटा एजेन्डाका साथसाथै सङ्घीयताको खारेजीमा पनि हामी लागेका। यो सङ्घीयता भन्ने यसले मुलुकलाई टुक्र्याउँछ र विखण्डन गर्छ र विखण्डनवादीहरूले शिर ठाडो पनि पार्न लागेको छ भने तराईमा अवस्था देख्दा र जातीय र धार्मिक द्वन्द्वमा पनि जान सक्ने अवस्था भएको देख्दा अब यो सङ्घीयता नेपाल र नेपालीलाई भालुको कन्फोर्ट जस्तो हुन्छ र भोलि एउटा अराजक तत्त्वबाट कुनै व्यक्ति र शक्तिद्वारा सञ्चालित भएर भोलि विखण्डनमै पनि जान सक्ने स्थिति मुलुक भएको हुनाले गर्दा हामीलाई यो सङ्घीयता पनि ठिक छैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। त्यस कारणले गर्दाखेरि हामी यी यावत कुराहरूमा चाहिँ नै हाम्रो पार्टीको कार्यक्रमहरू लिएर हामी सङ्घर्षमा, आन्दोलनमा पनि जाँदैछौँ।
आन्दोलनको विकल्प छैन?
होइन, हामीले अहिले राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछौँ। हामीले विभिन्न ठाउँहरूमा कार्यक्रमहरू गरिराखेका छौँ, जनतालाई सुसूचित गराइराखेका छौँ, जनतालाई चाहिँ नै एउटा अगाडि बढ्नको लागि एउटा जनजागरण अभियानको रूपमा हामीले अगाडि कार्यक्रमहरू लिएर गइराखेका छौँ र त्यस पछाडि पनि भएन भने त एउटा आन्दोलनको कुरा नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आन्दोलन नै गर्नुपर्दछ भन्ने कुरामा विश्वस्त भएको हुनाले गर्दाखेरि अब छिटै आन्दोलनमा पनि फागुनदेखि हामी जाँदैछौँ।
बुद्धिजीवीहरूको एउटा सल्लाह थियो, राप्रपा या फेरि कुनै अन्य दलले कुनै आन्दोलनै गरेर कुनै परिवर्तन गर्नुभन्दा चुनावमा जनताको मत लिएर त्यो व्यवस्था त्यो गरे हुन्थ्यो नि भन्ने थियो।
होइन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी बहुदलीय शासन पद्धतिमा विश्वास गर्ने पार्टी हो।
तपाईँहरूको के छ यसमा योजना?
त्यस कारणले गर्दाखेरि हामीले चुनावमा नेपालमा बहुदलीय शासन पद्धतिको पुनर्स्थापना भएदेखि नै हामी प्रजातन्त्रको एउटा अभ्यास हामी गरेर आइराखेका छौँ। त्यस अभ्यासमध्येको एउटा निर्वाचन हो। प्रत्येक निर्वाचनमा हामी त भाग लिइराखेका छौँ र एउटा प्रजातान्त्रिक पार्टी जनतामै जान्छ र जनताको अभिमत लिएर ऊ सत्तामा जाने कुरा हो। त्यो कुरा त हामीले कहाँ छोडेका छौँ र? छोडेका छैन नि।
आन्दोलन हिंसात्मक हुन्छ हैन, मतदान चाहिँ शान्तिपूर्ण हुन्छ। त्यो शान्तिपूर्ण तरिकाले पनि त यो व्यवस्था परिवर्तन आउँछ होला नि।
होइन, मतदान पनि पेरियोडिकल हुन्छ, एउटा समयमा आउँछ मतदान, एक वर्ष अगाडि गयो। तर अब यो बीचमा जुन विकृति र यो कुरीतिहरू मुलुकमा, अन्याय, अत्याचार, भ्रष्टाचार, यावत बलात्कारका घटनाहरू मुलुकमा छन्, यसलाई संस्थापन पक्ष भनौँ सरकारी पक्षले यसको समाधानका लागि अगाडि नबढेपछि, उनले गैर जिम्मेदार ढङ्गबाट अगाडि आएपछि एउटा प्रजातान्त्रिक पार्टी हुनुको नाताले त हामी त जनतामा त जानु पर्यो नि र सरकारलाई सचेत पनि गराउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी आन्दोलनमा जाने हो। जब चुनाव आउँछ, चुनावका बेलामा पनि हामी भाग लिन्छौँ। त्यहाँ त्यो पनि एउटा अर्को चाहिँ जनतामा जाने माध्यम हो, चुनाव पनि फेरि जान्छौँ। र यहाँले भन्नुभएको जुन हिंसात्मक हुन्छ भन्ने, हिंसात्मक मात्रै हुँदैन। हिजो माओवादीको आन्दोलन देख्नेहरूले त्यो भन्न सक्दछन्, हिंसा हुन्छ मान्छेमा, हामी होइन, हामी सत्याग्रही टाइपको आन्दोलन हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। अहिंसात्मक आन्दोलनद्वारा पनि संसारमा ठुल्ठुला मुलुकमा राजनीतिक परिवर्तनहरू भएका छन्। त्यो लेसन हामीले सिकेका छौँ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलन अहिंसात्मक आन्दोलन हुन्छ, हिंसात्मक हुँदैन।
यो सरकारका कमी कमजोरीहरू जहाँ देखिन्छन् त्यहाँ राप्रपाले विरोध चाहिँ गर्छ,
गरिराखेका छौँ। अहिले त्यसलाई अनवरत रूपमा हामी अगाडि बढिराखेका छौँ। हामी एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ।
राज संस्था फर्कियो भने यो देशको सबै समस्या समाधान हुन्छ।
यसबाट एउटा स्टेबिलिटी मुलुकमा आउँछ, शान्ति अमन चैन भन्ने कुरा आउँछ। यहाँ त कस्तो भयो भने हिजो एउटा राजालाई मान्दा हुन्थ्यो, त्यो सम्मानित संस्था भनेर मानिन्थ्यो। यहाँ त अहिले ठाउँ ठाउँमा राजै राजा छन्। भारतमा उहिले इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरेको बेलामा लखनवीले एउटा सायरी भनेको थियो, म त्यो सम्झेँ मैले अहिले तपाईँले भन्दा, गुलिस्ता खत्म करने का बस एक ही उल्लू काफी था, हर साख पे उल्लू बैठाए अनजान में गुलिस्ता क्या होगा भनेर भनेको थियो। भन्नाले एउटा इन्दिरा गान्धी नै एउटा उल्लू जस्तो भएर चाहिँ यो बगैँचा रूपी देशलाई खतम गर्नलाई काफी थियो। तर जनता पार्टीको जब सरकार आयो त प्रत्येक हाँगैपछि उल्लू बसेका छन् भन्ने त्यसको अर्थ हो। भने जस्तै यहाँ पनि त्यही खालको स्थिति। अहिले त हाँगै पछि उल्लू बसेका छन्, हाँगै पछि भन्नाले टाेल-टाेलका राजा, जिल्ला जिल्लामा राजा, माथि राजा, राज भन्नाले अब यी कतिवटा राजालाई पाल्ने, अब को कोसँग डिल गर्ने विदेशीहरूले पनि र नेपाली जनताले पनि कतिवटालाई पाल्ने, त्यो अवस्था मुलुकमा सिर्जना भइरहेको छ। त्यस कारणले पनि एउटा सम्मानित राज संस्था चाहिन्छ भन्ने कुरा हो।
राज संस्था हुँदा र अहिले देशको अखण्डता हैन, एउटा सुरक्षा, सार्वभौमसत्ता के फरक पाएको देखेछ राप्रपाले?
फरक छ नि, यो त ड्रास्टिक फरक, यो त भयङ्करै पाइएछ नि। हिजो राज संस्था हुँदाखेरि राजालाई माटोको माया हुन्छ, जब यो देशको माटोमा उसले टेक्न पाएन भने ऊ राजा हुँदैन। त्यस कारणले गर्दाखेरि उसलाई देशको माया छ। तर यो त राष्ट्रपतिदेखि सबै निर्वाचन पद्धतिद्वारा आएका छन्। त्यो भएपछि यसमा चाहिँ नि विदेशी तत्त्वहरूद्वारा पनि मेनिपुलेटिङ हुन सक्दछ, विदेशी पैसा ल्याएर पनि एउटा राष्ट्रपति प्रधानमन्त्री हुन सक्दछ। त्यो पैसा लिएपछि अथवा अनुपयुक्त जुन किसिमका चाहिँ नि साधन र सुविधाहरू लिएर गरेपछि भोलि ऊ कुनै विदेशी शक्तिको चङ्गुलमा पुग्छ, उसले विदेशीको इसारा अनुसार मुलुकमा काम गर्नु पर्यो, जो अहिले नेपालमा देखिएको छ। त्यस कारणले गर्दाखेरि राज संस्था जो चाहिँ नि शताब्दीौँदेखि हाम्रो चलिआएको राज संस्था हो। यो शाहवंशको कुरा मात्रै, त्योभन्दा अगाडि पनि त राज संस्था थियो नि त मुलुकमा। त्यस कारणले गर्दाखेरि उसलाई देशको माया हुन्छ र उसले मुलुकलाई एउटा शान्तपूर्ण ढङ्गबाट अगाडि बढाएर लिएर जान्छ। ल एन्ड अर्डरहरू मेन्टेन हुन्छ त्यहाँनिर, विधिको शासन कायम भएपछि त यस्ता अप्ठ्यारा खालका कुराहरू, यो चाहिँ नि बलात्कार, अन्याय, अत्याचार यी धेरै न्यून भएर जान्छन्, धेरै कम भएर जान्छ। त्यस कारणले गर्दाखेरि पनि राज संस्थाको आवश्यकता परेको हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।
यो सरकार सार्वभौम सत्ता नेपालको जो गुमाउन हैन लागि परेको तपाईँले जो सङ्केत गर्नुभयो नि, यो इन्डो पेसिफिक रणनीतिसँग कतिको सम्बन्ध राख्छ?
इन्डो पेसिफिक रणनीति अमेरिकनहरूले पनि हात बढाइसकेका छ, किनभने यिनीहरू कुनै टुङ्गोको मान्छे होइनन्, यिनीहरू आफ्नो स्वार्थका लागि जे पनि गर्छन् भन्ने कुरा विदेशीहरूलाई एकदम राम्रो थाहा छ। त्यस कारणले गर्दाखेरि इन्डो पेसिफिक कमान्डमा यो मुलुकलाई राख्न, जस्तो विदेश मन्त्रीको अमेरिका भिजिट भयो र त्यहाँ उहाँले आश्वासन दिएर आउनुभयो, तर दिएको छैन भन्नुभयो, अमेरिकनले पछि त्यो पोल खोलिदिए र यहाँनिर अमेरिका सैनिक उपस्थिति गराउन चाहन्छ। यो कुरो राजा महेन्द्रको पालामा पनि गर्न खोजेको हो, तर दूरदर्शी राजा भएको हुनाले गर्दाखेरि त्यो यहाँ राख्न दिएनन्। पछि गएर थाइल्यान्डमा लगेर राखे अमेरिकन ट्रुप्सहरू र त्यो खोज्दैछन्। त्यो कारण के भनेदेखि जनवादी गणतन्त्र चीनको स्वशासित क्षेत्र तिब्बतलाई डिसइन्टिग्रेसन गर्ने र त्यो सकिन साथ यहाँबाट दक्षिण पूर्वोत्तर राज्यहरू, भारतको पूर्वोत्तर राज्यहरू जो चिकन नेकदेखि चाहिँ पूर्व उत्तरका राज्यहरू आसाम, मेघालय, अरुणाचल, यी मणिपुर, नागाल्यान्ड, यी राज्यहरूलाई त्यहाँ क्रिस्चियनहरू पनि बेसी छन्, त्यो टुक्र्याउने र एसियाका यी दुईटा ठुला देश भारत र चीन विश्व व्यवस्थामा उनीहरू धेरै अगाडि बढेको हुनाले र भोलि सुपर पावरको रूपमा यी देश पुगे भने र दुईटाको चाहिँ एउटा एकता भयो भने अमेरिकीहरूको चाहिँ जुन किसिमको वर्चस्व यो संसारमा थियो, उसको रिजिम जुन सेक्युरिटी रिजिमका कुराहरू वा इकोनोमिक रिजिम जुन उनले अहिलेसम्म कमान्ड गरेको छ त्यो टुट्ने भयो। त्यस कारणले गर्दाखेरि दीर्घकालीन रूपमा सोचेर अमेरिकाले यहाँनिर चाहिँ त्यो कमान्ड राख्न खोजेको हो र इन्डो पेसिफिक कमान्डको कुराहरू आएको हो। यसबाट बच्न हामी बहुत जरुरी छ। हाम्रो त सानो देश, अब हामीमाथि नै शासन गर्न ती पश्चिमाहरू आउने होइन, तर यसलाई एउटा ब्याटल फिल्ड बनाइदिने अनि त त्यो त्यसै किचिहाल्छौँ नि हामी। र दुईटा मुलुकहरूलाई को विरुद्धमा प्रयोग गर्नलाई जुन किसिमको यो गरिएको छ, यसमा पनि गुलियो वचन दिएर यो वर्तमान सरकारले काम गरेको हुनाले गर्दा वर्तमान सरकारको गृह नीति त असफल छ, तर विदेश नीति पनि त्यत्तिकै असफल भएर गइराखेको छ।
पश्चिमाहरूको जति पनि कार्यक्रमहरू हुन्छ हैन, त्यसमा चाहिँ संलग्नता जनाउनको लागि नेपाल सरकार एकदम हुरुक्क हुन्छ भन्ने अभिव्यक्तिहरू पनि सुनिरहेको छ। अब यस्ता यो कार्यक्रमहरूमा यति साह्रो संलग्नता जनाउनै पर्ने कारण या बाध्यता के छन्?
अब बाध्यता पनि हुन सक्छ, त्यो कारण पनि हुन, दुईटै कुरा हुन सक्छ। यदि राष्ट्रवादी किसिमले एउटा मुलुकको हितको लागि ती मञ्चहरूमा गएर नेपालले आफ्नो अडान राख्यो भने त्यसले हामीलाई फाइदा पनि गर्दछ, तर त्यहाँ गएर चाहिँ एउटा टिल्टमा लाग्यो भने, एउटा पक्ष लिएर गयो भने त्यसले चाहिँ दुष्परिणाम पनि हामीलाई भोगाउँछ, त्यसको दुष्परिणाम नेपालले भोग्नु पर्दछ। तर मेरो मतलब के भने अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले भागै लिनु हुँदैन भन्ने कुरा होइन। भाग लिएर त्यहाँनिर हाम्रो मुलुकको अवस्थाका बारेमा र हामीले कति अन्य मुलुकहरूबाट, विदेशी मुलुकहरूबाट साथ सहयोग पाउन सक्दछौँ हाम्रो मुलुकको विकासका लागि, त्यस किसिमका कार्यक्रमहरूमा भाग लिनु त त्यो राम्रो कुरा हो। तर गलत किसिमको इन्टरप्रिटेसन गर्न थालियो भने त्यसको दुष्परिणाम हामीले भोग्नु पर्दछ।
राप्रपालाई हैन जनताले विश्वास गरिहाले भने पनि के हुन्छ अवस्था? यो विदेशी हस्तक्षेपहरू रोक्न
यहाँलाई अघि नै मैले निवेदन गरेँ, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी प्रजातान्त्रिक पार्टी भएको हुनाले यस पार्टीका केन्द्रबिन्दु नेपाली जनता भएको हुनाले गर्दा यो पार्टी यदि सत्तामा पुग्यो भने यसले राष्ट्रिय हित गर्छ, आफ्नो मुलुकलाई कसरी अगाडि बढाउने, समृद्धिको बाटोमा कसरी लाने। अहिले समृद्धि भन्ने शब्द बहुत जहाँसुकै प्रयोग भएको छ, त्यो समृद्धि भन्ने शब्द बोलेन भने त्यो भाषा नै हुँदैन अहिले। तर समृद्धितिर जाने चाहिँ कसरी त, त्यतापट्टि कुनै बाटो नै छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको आर्थिक विकास र समृद्धिका लागि दत्तचित्त भएर अगाडि लाग्दछ र यो पार्टीले नेपाली जनतामा एउटा छाप छोडेर जान्छ।
यो दुई तिहाईको सरकारले समृद्धिको लागि होइन, सुखी नेपाली समृद्ध नेपाल भन्ने जो नारा लगाएको छ, त्यसको लागि एउटा रेड लाइट एरिया खोल्ने त्यो बिजनेसको लागि पनि प्रस्ताव गरिसकेका थियो। अब वैदेशिक रोजगारको लागि श्रम सम्झौताहरू गरिरहेको छ। यसरी देशका युवाहरूलाई यस्ता क्रियाकलापमा राखेर देशको विकास हुन्छ?
हेर्नुहोस्, अब नेपालको अर्थतन्त्र नै रेमिटेन्समा आधारित अर्थतन्त्र हो। नेपाली युवाहरूको रगत आज मरुभूमि, अरबका मरुभूमि र मलेसियाका जङ्गलहरूमा बितिराखेको छ। यो ज्यादै गलतै हो। अब आफूलाई कम्युनिस्ट सरकार भन्छ। यो कम्युनिस्ट सरकारले गर्नुपर्ने कुराहरू के के हुन् त? मार्क्सवादभित्र के के पढेर आएका होला नि यिनीहरूले, तर ठिक त्यसको उल्टा छ। त्यस कारणले गर्दा नेपालका त्यही त नेपालका उद्योग धन्दा त काङ्ग्रेसले बेचेर खायो, अब युवाहरूलाई कम्युनिस्टहरूले बेचेर खान थाले।
नेपालभरका उद्योग धन्दाहरू
यी त सबै एउटा चाहिँ राष्ट्रवादी नारा दिएर अराष्ट्रवादी गरेर, त्यस कारणले गर्दाखेरि जब अपर्च्युनिटीहरू मुलुकभित्रै खोल्नु पर्दछ अनि मात्रै त्यहाँनिर चाहिँ एउटा सुखी र समृद्ध नेपाल बन्न सक्दछ। तर काम जति सबै उल्टो गरिरहेछ। अनि सुखी र समृद्धि नेपाल बनाउँछु भनेर हिँडेर उद्देश्य लिएको छ थानकोटतिर जाने, लागिरहेछ भक्तपुरतिर यो वर्तमान सरकार। अनि कसरी सम्भव हुन्छ? यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन यिनीहरूको।
अहिले संसदमा होइन पारित हुने क्रममा नागरिकता संशोधन विधेयक छ। अब आन्दोलनको बेलामा नेपालका सीमाहरू मिचिने, सीमा अतिक्रमण हुने र आन्दोलन पश्चात जतिखेर तरलता हुन्छ देशमा त्यतिखेर चाहिँ नागरिकताको विधेयक संसदमा आउने गर्छ। यो अहिलेको घटना मात्रै होइन,
यो पुरानो घटना यो
राप्रपाको पार्टीको धारणा चाहिँ।
होइन। हामीले तल पर्ने किसिमले यो विधेयक पास गर्नु हुँदैन मलाई जहाँसम्म लाग्छ। किनभनेदेखि नागरिकता अनागरिकहरूले धेरैले लिए भन्ने त तपाईँ हामीले पहिलेदेखि नै गरिराखेका छौँ, तर वास्तविक नेपाली को हुन् त तिनको पनि पहिचान गरेर तिनीहरूलाई पनि यो अपर्च्युनिटीबाट बाहिर पारेर चाहिँ हुँदैन। त्यस कारणले गर्दा छानबिन गरेर गर्नुपर्दछ र विवादास्पद यो चाहिँ यो विधेयक भएको हुनाले यसलाई चाहिँ हतारमा पास गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यसको बारेमा निकै हिसाब किताबले छलफल गरेर अन्य सबै दलहरू बसेर राष्ट्रहितमा आउनुपर्छ यो चाहिँ विधेयक भन्ने मलाई लाग्दछ।
अन्तमा छौँ, आफ्नो पार्टी होइन को बारेमा संरचना अब यसले आजभोलि के गर्दैछ सामान्य रूपमा छलफल गरिसक्नुभयो र भविष्यको योजना के गराएको छ पार्टीले?
अब हाम्रो पार्टीको अल्टिमेट गोल भनेको मैले यहाँलाई अघि नै निवेदन गरेँ, हिन्दू राष्ट्रको पुनर्स्थापना र संवैधानिक राज संस्था र को पुनर्स्थापना र सङ्घीयताको अन्त्य। यो टार्गेटलाई मिट गर्ने किसिमले हाम्रो पार्टीले आफ्ना कार्यक्रमहरू आउँदा दिनहरूमा लिएर जान्छ, जनताको बीचमा जान्छ। अहिले हामी सदनमा झिनो मात्रै छ, हाम्रो एकजना मात्रै प्रतिनिधि हुनुहुन्छ र अब हामीलाई सडक नै हाम्रो एउटा प्रतिपक्षको भूमिका खेल्ने ठाउँ भएको हुनाले गर्दा हामी त्यसतर्फ एउटा समुन्नत नेपाल, सुख र समृद्धि नेपाल र शान्तिपूर्ण अवस्थाको नेपाल निर्माण गर्नको लागि राप्रपाले आगामी दिनहरूमा आफ्ना कार्यक्रमहरू तय गर्नेछ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
यहाँले पनि आफ्नो लोकप्रिय अनलाइन टेलिभिजन डाफे मार्फत मेरा र मेरा पार्टीका भावनाहरू जुन व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन।